नमस्कार साथीहरू, म तपाईहरुकै साथी यदु श्रेष्ठ र आज पनि म सधैँ चाहिँ नयाँ अपडेट लिएर उपस्थित भएको छु। आज चाहिँ म नेपाल सरकार र जापान सरकार बीचको सम्झौताको आधिकारिक धारणा चाहिँ के छ त भन्ने कुरा चाहिँ देखाउन गइरहेको छु, बुझाउन गइरहेको छु। यदि तपाईहरु कन्फ्युज हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला गाइज। Stay tune. साथीहरू, आज चाहिँ म यो जापान सरकार र नेपाल सरकार बीचको यो गत हप्ता चाहिँ गएको हप्ता चाहिँ भएको सम्झौतामा आधिकारिक धारणा के हो, उनीहरूले के के बारेमा सम्झौता गरे र जापान सरकार र नेपाल सरकार बीच के के सम्झौता भयो र नेपाली कामदारलाई जापान सरकारले लैजाने प्रक्रियाहरू कहाँ पुगेको छ, कहाँ टुङ्गो लाग्यो लागेन भन्ने कुराको बारेमा चाहिँ यहाँनिर तपाईहरु यो भिडियोबाट पुरा जानकारी पाउनुहुनेछ। अन्तिमसम्म भिडियो हेर्दै रहनुहोला। र आजको यो आधिकारिक जानकारीको भिडियो चाहिँ मैले उज्यालो टेलिभिजनबाट साभार गरेको हो। त्यसैले गर्दाखेरि यो भिडियो हेरेर तपाईहरु क्लियर हुनुहुनेछ के के सम्झौता भयो, कति सम्झौता भयो, कहाँसम्म पुग्यो प्रोसेस भन्ने कुरा। यति भएपछि तपाईहरु भिडियो हेर्नुहोला है त।
Excellency.
Greeting सिद्धियो।
नागरिक उड्डयनको क्षेत्रमा हामीले एउटा सहमति कायम गरेका छौँ र त्यो सहमतिका आधारमा अब काठमाडौँदेखि टोकियो र ओसाकासम्म सिधा फ्लाइट सञ्चालन हुन गइरहेको छ र निकट भविष्यमा नै हाम्रो तर्फबाट त्यो कुरा अगाडि बढ्नेछ। यो विषयमा उहाँहरूले एक आपसमा जानकारी गराउनु भयो। दोस्रो विषय खास गरी जापान र नेपालका बिचमा थुप्रै किसिमका, जापान हाम्रो अहिले पनि one of the largest donor country हो र उसले नेपालको खास गरी पूर्वाधारको क्षेत्रमा थुप्रै सहयोग गरेको छ। चाहे त्यो सिन्धुली बर्दिवास राजमार्गको कुरा होस्, चाहे त्यो यो सूर्यविनायक कोटेश्वरको बाटोलाई विस्तार गर्ने कुरामा होस्, चाहे अब निकट भविष्यमा उनीहरूले सूर्यविनायकदेखि धुलीखेलसम्मको बाटो विस्तारको कुरा, सीतापाइलादेखि नागढुङ्गा क्रस गरेर जाने जुन टनेल बनाउने कुरामा होस्, अरू थुप्रै क्षेत्रहरूमा जापानको सहयोग हामीलाई रहिआएको छ र उहाँहरू भविष्यमा पनि यी बाहेकका अरू एग्रिकल्चर लगायतका क्षेत्र र केही लगानीको भित्र्याउने कुराहरूमा अत्यन्त सकारात्मक रहेको दुईटा नेताहरूको बिचको वार्ताबाट हामीले त्यो पाउँछौँ। जापानले आउने अप्रिल 1बाट 9वटा मुलुकबाट श्रमिकहरू आयात गर्ने जुन निर्णय गरेको छ त्यसभित्र 9वटा मुलुकभित्र नेपाललाई पनि पारेको कुरा हामी त्यसमा जापानलाई धन्यवाद भन्न चाहन्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो। श्रमिकहरू आयात गर्नका लागि एउटा टिम निकट भविष्यमा यस 16 र 17 तारिकमा नेपाल आउँदैछ। अब त्यो नेगोसिएसन सुरु हुन्छ र नेगोसिएसनलाई मार्चसम्ममा टुङ्ग्याएर अप्रिल 1बाट जापानमा जुन नेपाली श्रमिकहरूले काम गर्न जान पाउने एउटा कानुनी बाटो खुल्ने अवस्था सिर्जना भएको छ। मूलभूत रूपमा यिनै विषयहरूसित रहेर कुराकानीहरू भए।
साथीहरू, यसरी चाहिँ जापान सरकार र नेपाल सरकार बीच चाहिँ गएको हप्ता चाहिँ यसरी आधिकारिक रूपमा चाहिँ उहाँहरूको भेटघाट, हाम्रो नेपालको प्रधानमन्त्री केपी ओलीज्यूसँग पनि भेटघाट भइवरी विभिन्न विषयहरूमा छलफल भएको छ र विशेष गरी चाहिँ कामदार चाहिँ जापान सरकारले नेपाली कामदारहरू ल्याउने भन्ने बारेमा चाहिँ अझै पनि टुङ्गो लागिसकेको छैन। जुन चाहिँ अब यो भोलि जनवरी 16 तारिक र 17 तारिक चाहिँ नेपाल चाहिँ जापानी उच्च पदाधिकारीहरू चाहिँ त्यसको बारेमा सम्पूर्ण टुङ्गो लगाउनका लागि चाहिँ जाँदै हुनुहुन्छ। त्यही समयसम्म चाहिँ धैर्य धारण गर्नुहोला, पर्खिनुहोला सबैजना है। आधिकारिक धारणा तपाईँहरू नेपालको आधिकारिक धारणा के हो, नेपाल सरकारलाई त थाहै छैन अरे, कतिजनाले कमेन्ट गर्नुभएको थियो हैन। यो चाहिँ आधिकारिक धारणा हो।
यो चाहिँ म बोलिरहेको छैन, यो चाहिँ नेपाल सरकार बोलिरहेछ होइन। जापानमा अब निस्किने न्युजहरूबाट चाहिँ प्राप्त जानकारी अनुसार हामी पनि तपाईँहरूलाई भिडियो मार्फत चाहिँ जानकारी दिलाइरहेका छौँ। यदि तपाईँहरू यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ र सधैँ अपडेट रहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि थिच्न नबिर्सिनुहोला। र यदि आजको भिडियो तपाईँहरूलाई यो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु गाइस। बाई बाई, सायोनारा, जय देश, जय नेपाल।